राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले पूर्व पक्षका लागि थुनामा पठाएको मंगलबार 40 दिन पुगेको छ। उच्च अदालतको आदेश अनुसार उनलाई रूपन्देही जिल्ला कारागारमा राखिएको छ। तर उनीमाथि चलाइएको मुद्दामै पीडित भनिएका व्यक्तिहरूले आफ्नो नाम जबरजस्ती उजुरीमा जोडिएको भन्दै आपत्ति जनाउँदै कारागार पुगेर रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। बुटवलका नारायण पहराई, गीता आचार्य, युवराज पौडेल, भैरहवाकी चञ्चला सेठिया लगायतले आफूहरूको नाम दुरुपयोग गरेर रवि लामिछानेमाथि षड्यन्त्र गरेको प्रतिक्रिया दिएका छन्। पीडित भनिएका व्यक्तिहरूबाट आएको यस्तो आवाजले अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आशंका उब्जिएको छ। पीडित भनिएकाहरूले नै आफूहरूले भन्दै नभनेको कुरालाई तोडमोड गरेर रवि लामिछाने विरुद्ध प्रमाण सङ्कलन गराउन खोजिएको दावी पेश गरेपछि यति बेला रवि लामिछानेलाई कतै स्वतन्त्र पार्टीले भने जस्तै जबरजस्ती राजनीतिक प्रतिशोध त साधिएको होइन भन्ने संशय उब्जिएको छ।
म सरकारलाई प्रश्न सोध्न चाहन्छु, बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकहरूले आफ्ना सभापतिलाई सहकारीको ठग भनेर राजनीतिक प्रतिशोध गरिएको दावी गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले भने तीखो टिप्पणी गर्ने गरेका छन्।
कता जानुपर्ने? तपाईलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनुभयो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
उजुरीमा कृत्य प्रक्रियामा लापरवाही र कानुनी प्रावधानको उल्लङ्घन जस्ता आरोपहरू खुलेर आउन थालेका छन्। सहकारी ऐन अनुसार सहकारीमा अपचलनको मुद्दा सञ्चालक, व्यवस्थापक वा कर्मचारीमाथि मात्रै लाग्ने भनिएको छ। तर रवि लामिछाने त न सञ्चालक थिए न त कर्मचारी। यद्यपि उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थपिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा रवि लामिछानेको व्यक्तिगत सम्पत्ति समेत होइन, विवाह हुनुभन्दा अगाडि उनकी श्रीमतीको नाममा रहेको सम्पत्तिलाई पनि समावेश गरिएको छ। यसबीच उच्च अदालतको आदेश राति नै कार्यान्वयन गर्दै प्रहरीले रविलाई निजी निवासमा पुगेर घरभित्रबाट पक्राउ गरेको थियो, जुन कानुनी प्रक्रिया र मानवीय मर्यादा विपरीत रहेको भन्दै चर्को आलोचना भइरहेको छ। रवि लामिछानेमाथि लगाइएका आरोपहरू भन्दा बढी चर्चा त्यसमा देखिएको प्रक्रियागत त्रुटि, कृत्य उजुरी, मुद्दा व्यवस्थापनको शैली र सरकारको सम्भावित राजनैतिक हस्तक्षेपमाथि केन्द्रित हुन थालेको छ। यति बेला रविको पक्षमा पीडित भनिएकाहरू आफै बोल्न थालेपछि मुद्दा नै फरक मोडमा जाने सङ्केत देखिएको छ।